छ। यो मन्दिरको महिमा यस मन्दिरभित्र आएको छ। भित्र आएको छ। महिमाको बादलले, महिमाको बादलले मलाई ढाकेको छ। महिमा यस मन्दिरभित्र आएको छ। यहाँ एउटा नदी छ, परमेश्वरको नगरलाई हर्षित तुल्याउँदछ। हामी सबैले भन्नेछौँ, त्यहाँ एउटा नदी छ, परमेश्वरको नगरलाई हर्षित तुल्याउँदैछ। त्यहाँ एउटा नदी छ, परमेश्वरको नगरलाई हर्षित तुल्याउँदैछ। मुहानहरू फुट्दैछ, जीवन यहाँ बग्दैछ। मुहानहरू फुट्दैछ, जीवन यहाँ मलाई ढाकेको छ। यो महिमा यस मन्दिरभित्र आएको छ। महिमाको बादलले मलाई ढाकेको छ। यो महिमा यस मन्दिरभित्र आएको छ। महिमाको बादलले मलाई ढाकेको छ। त्यो महिमा यस मन्दिरभित्र आएको छ। हुरी हुरी चल्यो, आत्माको हुरी चल्यो। इजिकेल 37:1 मा लेखिएको छ, परमप्रभुको हातमा माथि परमप्रभुले इजिकेललाई अगमबानी बोल भनेर भन्नुहुन्छ। परमप्रभुले इजिकेललाई भन्नुहुन्छ, सुक्खा हाडहरूमा मेरो अगमबानी बोल। उहाँले सोध्नुहुन्छ, के यो हाड जीवित हुन सक्छ? के यो हाडहरू फेरि जोडिन सक्छ? हुरी चल्यो, आत्माको हुरी चल्यो, झरी बर्स्यो, आत्माको झरी बर्स्यो। हुरी। यो समयमा परमप्रभुले इजिकेललाई जसरी सोध्नुभयो, के यो हाडहरू जोडिन सक्छ? यो समयमा परमप्रभुले सोध्दै हुनुहुन्छ, के तिम्रो आराधनाले यरीहोको बर्खा ढाल्न सक्छ? के तिम्रो आराधनाले भत्किएको कुरा जोड्न सक्छ? यदि सक्छ भने अगमबानी बोल। आगो झर्यो, आत्माको आगो झर्यो। इजिकेलले अगमबानी बोल्यो। उसले भन्यो, यदि परमप्रभु तपाईँ भन्नुहुन्छ भने यो सम्भव छ। यदि तपाईँ भन्नुहुन्छ भने यो सम्भव छ। यो समयमा आराधनामा परमप्रभुले तपाईँलाई के भन्न लगाउँदै हुनुहुन्छ, त्यो कुरालाई नरोक्नुहोस्। चाहे त्यो बच्चासँग हुन सक्छ, चाहे त्यो वृद्धसँग हुन सक्छ, चाहे जवानसँग हुन सक्छ। परमप्रभुले एउटा अगमवक्ताको पुस्तालाई खडा गर्दै हुनुहुन्छ। यो समयमा परमप्रभुले अगमबानीको पुस्तालाई खडा गर्दै हुनुहुन्छ। यो समयमा तपाईँले लिनुहुन्छ भने, जसरी इजिकेलले उतिखेर लियो र भन्यो, प्रभु यदि तपाईँ भन्दै हुनुहुन्छ भने यो सम्भव छ। यो समयमा जतिजनाले यो कुरालाई तृष्णा गर्दै हुनुहुन्छ, म तपाईँलाई खुसीको कुरा भन्दैछु, तपाईँ अगमबानी बोल्न जाँदै हुनुहुन्छ। तपाईँको देशको निम्ति तपाईँ अगमबानी बोल्न जाँदै हुनुहुन्छ। तपाईँको ठाउँको निम्ति तपाईँ अगमबानी बोल्न जाँदै हुनुहुन्छ। तपाईँको घरको निम्ति तपाईँ अगमबानी बोल्न जाँदै हुनुहुन्छ। तपाईँको मण्डलीको निम्ति तपाईँ अगमबानी बोल्न जाँदै हुनुहुन्छ। परमप्रभुले भन्नुभयो, यी सुक्खा हाडहरूलाई अगमबानी बोल, यी सुक्खा हाडहरूलाई अगमबानी बोल, र नरोके। यी सुक्खा हाडहरूलाई अगमबानी बोल।
यो समयमा हामी सबैले आराधना गरौँ, सबैले प्रार्थना गरौँ, सबैले यो समयमा अन्य भाषामा बोलौँ। कतिजना आउँछ अन्य भाषामा बोल्नुहोस्, कतिजना आउँदैन तृष्णा गर्नुहोस् कि आज मैले त्यो अन्य भाषा पाउँछु। यो समयमा हामी कुनै पनि बाधा बजाउने छैनौँ। परमप्रभुको आवाज हामीमा आउँदैछ। हामी यो समयमा कुनै पनि बाधा बजाउने छैनौँ। परमप्रभुको आवाजलाई यो समयमा हामी सुन्नेछौँ। यहाँ एउटा नदी छ, अर्को नगरलाई हर्षित तुल्याउँदैछ, मुहानहरू फुट्दैछ, जीवन यहाँ बग्दैछ, मुहानहरू फुट्दैछ, जीवन यहाँ बग्दैछ,
अन्धकारबाट अन्धकारबाट परमेश्वरले भन्नुभयो, तिम्रो जीवनमा धेरै अन्धकार छ, अन्धकारबाट छुटकाराको घोषणा गर।
बादलले मन घेरेको छ। Yes, amen. अझै अझै यति मात्र होइन, अझै परमप्रभु बोल्दै हुनुहुन्छ। यो समयमा आफूलाई नरोक्नुहोस्। हिजोसम्म पत्रुसले भन्दै थियो, म चिन्दैन यहाँ को हुनुहुन्छ, यहाँ को हुनुहुन्छ, म यहाँलाई चिन्दैन। तर जब उसले प्रस्ताव गर्यो, जब पेन्टिकोसको दिवसमा पवित्र आत्मा उहाँमा आउनुभयो, ऊ सभाघरमा जान्छ। अनि सभाघरमा जाँदै गर्दाखेरि धेरै ऊभन्दा ठुला ठुला व्यक्तिहरू त्यहाँ आउँछन्। तर पत्रुसले भन्छ, नासरतका येशू जीवित हुनुभएको छ। यो समय म तपाईँको माझमा भन्न जाँदैछु, हाम्रो परमेश्वर यो समयमा जीवित हुनुभएको छ। एकको एक एकको जीवनबाट उहाँ प्रकट हुँदै हुनुहुन्छ। यो कुरालाई लिनुहोस्, परमप्रभु तपाईँको जीवनबाट प्रकट हुँदै हुनुहुन्छ। अबको प्रान्त तपाईँको छाया पर्दै गर्दाखेरि मान्छे निको हुनेछ। होसना। घृणाको बादलले मलाई ढाकेको छ, म मानिस भन्ने भित्र आएको छ। Yes, yes, amen. जीवित हौ येशूको नाममा, जीवित हौ येशूको नाममा, जीवित हौ येशूको नाममा, यो आश्चर्य कामको घर। जीवित हौ येशूको नाममा, जीवित हौ येशूको नाममा, यो आश्चर्य कामको घर। सबै थोक येशूको पाउमा, सबै थोक येशूको पाउमा, यो आश्चर्य कामको घर। येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद, तपाईँको जीवित उपस्थिति दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद। साँच्चीकै प्रभु, हामी मुर्छाएका थियौँ तर आज फेरि फुलेका छौँ। हो प्रभु, हाम्रो सुवासना हराएको थियो तर आज हाम्रो सुवासना फर्किआएको छ। हो प्रभु, हामी तपाईँ यो समयमा ताली बजाएर परमप्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ स्वरहरू खोलेर प्रभु तपाईँलाई धन्यवाद। तपाईँ लाखौँ करोडौँ करोडौँबाट तपाईँले चुन्नुभयो र प्रभु कतिले त्यो समय पाएका छैनन्, मौका पाएका छैनन्, तर तपाईँले हामीलाई चुन्नुभयो, रोज्नुभयो, बचाउनु भयो र यो क्षण प्रभु हामी जस्तो पापी तुच्छलाई तपाईँले दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद। आजको आराधनाले हामी स्वतन्त्र भएका छौँ। आजको आराधनाले हाम्रा बन्धनहरू तोडिएका छन्। आजको आराधनाले स्वर्गले हाम्रो निम्ति ढोका उघारिदिएको छ। आजको आराधनाले हाम्रो महिमित परमेश्वर महिमित